कतै जान पर्यो भने बाबा प्लेनमा जाऊँ न भनेर खुब जिद्दी गर्थेँ मैले। अहिले चाहिँ ठिक उल्टा, बरु 3-4 दिन हिँडौँ तर प्लेन नचढौँ। अस्ति हजुरबालाई प्लेनबाट पठाउने भनेर टिकट काटिदिएको, हजुरबा त गायब। खुसी भएर छिट्टै एयरपोर्ट जानुभएको होला भनेको त आर्यघाटमा गएर बस्नुभएको रहेछ। हजुरबा आर्यघाटबाट प्लेन उड्दैन, किन यहाँ आएर बस्नुभएको भनेको त अब प्लेन चढे पनि लास्टमा आउने ठाउँ यही त हो भन्नुहुन्छ। नेपालमा दुईवटा कुराको भर रहेनछ, एउटा नेताको, अर्को प्लेनको। यी दुवैले जनतालाई कति बेला सिद्धाउँछन् थाहा छैन। विदेशमा नुनसँग साट्न ठिक्क पारेको कबाडी सामानलाई यता नयाँ प्लेन भनेर उडाउँछन्। पुरानो जहाज उडाउन पाइन्छ भनेर कसैले सोध्यो भने प्लेनका साउहरू के भन्छन् थाहा छ? पुरानो हुँदैन जहाज जुनी जुनीलाई पनि। प्लेन चढ्दा घरमा लेनदेनको हिसाब मिलाएर मात्र चढ्न पर्छ, भरै छैन। एउटा गाडी त गुड्नुभन्दा अगाडि कति कुरा जाँच्छन्, प्लेनको चाहिँ के जाँच्छन् होला? ए टिकट। प्लेनको यस्तो हालत हुँदा सरकार चाहिँ के हेरेर बस्छ होला भन्छन्। मुटुमा हात राखेर उत्तर दिनुहोस् त, सरकार छ र हाम्रो देशमा?